परमेश्वरको रहस्य बाँड्दै भाइ बख्त सिंह, 19 जुलाई 2024 शुक्रबार। प्रत्येक दिनको निम्ति पाठ। रूपान्तरको पहाडको रहस्य। पहाडहरूमाथि उसका पाउहरू कति सुन्दर, जसले शुभ समाचार ल्याउँछ, जसले शान्तिको प्रचार गर्छ, जसले असल कुराको सुसमाचार ल्याउँछ, जसले उद्धारको प्रचार गर्छ, जसले सियोनलाई तेरा परमेश्वरले राज्य गर्नुहुन्छ भनी भन्छ। यशैया 52:7, 26औं शिखर। सुन्दर पाउ हुनु कति ठुलो सौभाग्य हो। हाम्रो शरीरको सबै अङ्गहरूमध्ये हाम्रो पाउ नै सबैभन्दा कम्ती सुन्दर हुन्छन्। तर आफ्नो मित्रहरू र छिमेकीहरूको माझमा उद्धारको सन्देश पुर्याउनाले हामी सुन्दर पाउहरू पाउन सक्दछौँ। प्रत्येक विश्वासीहरू प्रभु येशू मसीहको साक्षी हुनुपर्दछ। परमेश्वरको वचनको प्रचार गर्नलाई हामीले एउटा प्रचारक वा शिक्षकको रूपमा प्रशिक्षण प्राप्त गर्नलाई आवश्यकता पर्दैन। प्रभुको सहायताले कसैलाई बोलेको केही शब्दहरूले नै उद्धार ल्याउन सक्दछ। अनेकौं स्थानहरूमा अनेकौं लोकहरूको बीचमा सुसमाचार पुर्याउन वास्तवमा एउटा गौरवको कुरा हो। अनि प्रभुले आत्माहरू बचाउनका निम्ति प्राय दुर्बल अनि मूर्ख पात्रहरूलाई नै प्रयोग गर्नुहुन्छ। के तपाईँको पाउहरू सुन्दर छन्? प्रभुलाई भन्नुहोस् कि उहाँले तपाईँलाई यस्तो पाउहरू दिनुहुनेछ। हामी आफ्नो छेउछाउको सबैलाई जो परीक्षाहरू, पीडाहरू अनि कष्टहरूबाट भएर गइरहेको हुन्छ, उनीहरूलाई सत्य अनि जीवित परमेश्वरको सन्देश दिन सक्दछौँ। पीडाहरूमा भएर गइरहनेहरूको आँसु कसैले पुछ्न सक्दैन, तर हामी उनीहरूकोमा गएर यसो भन्न सक्छौँ, प्रभु येशू मसीहमा भरोसा राख्नुहोस्, उहाँले तपाईँको आँसुलाई पुछ्नुहुनेछ। यदि तपाईँ बिमार हुनुहुन्छ भने उहाँले तपाईँलाई चङ्गाई गर्नुहुनेछ। तपाईँले जे चाहनुहुन्छ त्यो तपाईँलाई दिनुहुनेछ अनि तपाईँको रक्षा गर्नुहुनेछ। तपाईँले यस्तो अनेकौँ भेट्नुहुनेछ जो यस प्रकारले प्रभु येशू मसीहको पाउहरू बनिएका छन्। हामीले सबैलाई पूर्ण सामर्थ्यको साथमा उनीहरूको आवश्यकताको निम्ति जीवित परमेश्वरको सन्देश दिन सक्दछौँ। यो गर्नको निम्ति धेरै ज्ञान र बुद्धिको आवश्यकता पर्दैन। तपाईँ आफ्नो विषयमा के भन्नुहुन्छ? के तपाईँको पाउहरू सुन्दर छ वा कुरूप छ? के तपाईँ आफ्नो पाउहरूको निम्ति लज्जित हुनुहुन्छ? परमेश्वर भन्नुहुन्छ कि अरूलाई उद्धारको वचन दिएकोद्वारा हाम्रो कुरूप पाउहरू सुन्दर हुन सक्दछ। जय मसीह।